के तपाईहरु इङ्ग्लिस सिक्न चाहनुहुन्छ जिरो लेभलबाट? यदि जिरो लेभलबाट तपाईहरु मसँग लाइभ जोडिएर इङ्ग्लिस ल्याङ्ग्वेज सिक्न चाहनुहुन्छ भने नयाँ कक्षा यही जेठ 15 गतेदेखि सुरु हुँदैछ। यही जेठ 15 गतेदेखि सुरु हुँदैछ। समय बेलुकी 6 बजेदेखि 7 बजेसम्म। सो यदि तपाईहरु मसँग लाइभ जोडिएर इङ्ग्लिस ल्याङ्ग्वेज बेसिकदेखि सिक्न चाहनुहुन्छ भने तपाईले मलाई स्क्रिनमा दिएको नम्बरमा मलाई वाट्सएपमा म्यासेज गर्नुहोला। इनकेस कल गर्नुभयो भने नउठ्न पनि सक्छ। वाट्सएपमा म्यासेज गर्नुभयो भने अवश्य रिप्लाई आउनेछ। र मेरो मोबाइल नम्बर छ 9861244988, 9861244988। समयमै सम्पर्क गरेर आफ्नो सिट सुरक्षित राख्नुहोला।
Hello everyone, welcome back to my channel. Friends, अहिले हाम्रो च्यानलमा सुडको सिरिज चलिरहेको छ। मैले सुडको विभिन्न युजहरूलाई चाहिँ पार्ट पार्टमा लिएर आइरहेको छु। योभन्दा अगाडिको दुईवटा भिडियोमा मैले सुड र सुड बीको बारेमा डिटेलमा सिकाएको थिएँ र त्यही सिलसिलामा आजको भिडियोमा मैले तपाईहरुलाई should be plus भी फोरको बारेमा सिकाउन गइरहेको छु। Should be त should be नै हो, तर यो सुड बीसँग पछाडिपट्टि भी फोर लागेर आउँदा यसको अर्थ के हुन्छ, यस विषयमा आजको भिडियोमा म डिटेलमा सिकाउनेवाला छु। यो एकदमै कन्फ्युजिङ टपिक पनि हो र धेरैजनालाई यसको युज थाहा छैन। अब सुड भनेको नेपालीमा पर्छ भन्ने त प्रायलाई थाहा छ, तर यो सुड बीमा भी फोर लाग्दा यसले कस्तो अर्थ दिन्छ र हामी डेली लाइफमा इङ्ग्लिस बोल्दा कसरी यसलाई प्रयोग गर्छौँ भन्ने कुरालाई म्याक्सिममजनालाई यो थाहा छैन। त्यस कारणले यदि यसको बारेमा क्लियर हुन चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, अलिकति पनि स्किप नगरिकन पुरै यसको कन्सेप्ट क्लियर हुनेछ यसको अन्त्यसम्ममा। ओके, र जति पनि साथीहरूले भिडियो हेर्दै हुनुहुन्छ सबैजनाले भिडियोलाई लाइक गर्न चाहिँ नभुल्नुहोला है त। ल हामी सुरु गरौँ हाम्रो आजको टपिक। अब आजको टपिक छ should be plus be four. अब यो मोटामोटी रूपमा हेर्नुपर्दा सुड भनेको पर्छ, बी भनेको हुनु यानि हुनुपर्छ, अनि भी फोर भनेको त भर्बमा आइएनजी लागेर बन्छ, यानि कुनै पनि काम कन्टिन्यू भइरहेको बारेमा यसले जानकारी दिन्छ। सो भी फोरले चाहिँ कुनै पनि काम गरिरहेको भन्ने सेन्स दिन्छ। अब यो should be plus भी फोरको एज अ होल मिनिङ के हुन्छ त भन्दा हेर्नुहोस् त, कुनै काम गरिरहेको हुनुपर्छ अथवा कुनै पनि काम गरिरहेको हुनुपर्ने भन्ने हुन्छ। तर यति मात्रै भनेर त बुझिँदैन। आउनुहोस् हेरौँ यसलाई कस्तो अवस्थामा प्रयोग गरिन्छ है त। अब यहाँ हेर्नुहोस् त, प्रेजेन्टमा अथवा फ्युचरमा सब्जेक्टले कुनै काम गरिरहेको हुनुपर्छ भनेर सल्लाह दिन र आफ्नो राय वा विचार व्यक्त गर्नको लागि should be plus भी फोरको प्रयोग गरिन्छ। हेर्नुहोस् है, सुड भनेको त हामीले कसैलाई सल्लाह दिनको लागि, कसैलाई कुनै कुरा सजेस्ट गर्नको लागि, तपाईँले यसो गर्नुपर्छ उसो गर्नुपर्छ भनेर सल्लाह दिनको लागि हामी सुडको प्रयोग गर्छौँ। तर यसमा चाहिँ के हुन्छ भने कुनै पनि काम गरिरहेको हुनुपर्छ है तपाईँले भनेर सल्लाह दिने र कन्टिन्युटी पनि देखाइदिने कि त्यो काम गरिरहेको हुनुपर्छ भनेर कन्टिन्युटी पनि देखाइदिने, सल्लाह पनि दिने। यस्तो अवस्थामा हामी should be plus भी फोरको युज गर्छौँ र यसलाई हामी प्रेजेन्ट र फ्युचर दुवैमा युज गर्न सक्छौँ। धेरै जसो यो प्रेजेन्टमै युज भएको पाइन्छ। ओके, अब यसको अर्थ हेर्नुहोस् त यहाँ एकचोटि। अब यो प्रेजेन्टमा सब्जेक्टले कुनै पनि काम गरिरहेको हुनुपर्छ, यानि सब्जेक्टले प्रेजेन्टमा कुनै काम गरिरहेको छैन, सब्जेक्टले चाहिँ प्रेजेन्टमा कुनै काम गरिरहेको छैन, अरू नै कुनै काम गरिरहेछ होला, तर त्यो काम गरिरहेको हुनुपर्ने त अथवा त्यो काम गरिरहेको हुनुपर्थ्यो अहिले प्रेजेन्टमा भन्नको लागि यो स्ट्रक्चरको प्रयोग गरिन्छ। हेर्नुहोस् है, सब्जेक्टले प्रेजेन्टमा कुनै पनि काम गर्नुपर्छ भन्दा त नर्मल्ली सुडको प्रयोग हुन्छ, तर यसमा चाहिँ गरिरहेको हुनुपर्छ भन्नको लागि हामी should be plus verb फोरको प्रयोग गरिन्छ। ओके, अब एकचोटि स्ट्रक्चर हेरौँ। अब यसको स्ट्रक्चर गाह्रो छैन। ओके, सबभन्दा पहिला के आउँछ? सबभन्दा पहिला आउँछ, यसको कलर चेन्ज गरौँ, सबभन्दा पहिला सब्जेक्ट आउँछ। अब कसले हो त्यो काम गर्ने? त्यसपछि should be आउँछ, त्यसपछि भर्बको आइएनजी फर्म आउँछ यानि भी फोर आउँछ, अनि अब्जेक्ट आउँछ। ओके, जस्तै अब हेर्नुहोस् है, म यसमा एउटा इक्जाम्पल लेख्छु। जस्तै मानौँ मैले सब्जेक्ट राखेँ ही, ही अथवा यु नै राखिदिएँ, यु। त्यसपछि मैले राखेँ should be, you should be. अब यो भर्ब फोरको ठाउँमा मैले मानौँ राखेँ हेल्पिङ, हेल्पिङ, अनि मैले अब्जेक्टको ठाउँमा राखेँ helping your father, your father. अब मैले यसमा इन the फार्म पनि लेख्थेँ। सेन्टेन्स के भयो? You should be helping your father in the farm. अब यसको अर्थ के हो भने तिमीले, यो भनेको तिमीले खेतमा तिम्रो बुवालाई सहयोग गरिरहेको हुनुपर्छ, यानि प्रेजेन्टमा। अब अहिले वर्तमान समयमा तिमी आफ्नो बुवालाई सहयोग गरिरहेको छैनौ, तिमी त साथीहरूसँग बसेर गफ गरिरहेछौ। अनि मैले के भने तिमीलाई के तिमीले त अहिले यति बेला त आफ्नो बुवालाई खेतमा सहयोग गरिरहेको हुनुपर्ने त, तिम्रो बुवा खेतमा कति काम गरिरहनु भएको छ, तिमी चाहिँ यहाँ साथीहरूसँग गफ गरेर बसिरहेछौ, तिमीले त आफ्नो बुवालाई सहयोग गरिरहेको हुनुपर्ने अहिले भनेर मैले सल्लाह दिएँ र कुनै पनि काम गरिरहेको हुनुपर्ने भनेर सल्लाह दिएँ क्या। तिमीले तिम्रो बुवालाई सहयोग गर्नुपर्छ होइन, you should help your father होइन, you should be helping your father. Sense आइरहेछ? अरू पनि हामी विभिन्न इक्जाम्पलको मद्दतबाट यसलाई सिकौँ। ओके, अब इक्जाम्पलमा जाउँ। यसको इक्जाम्पल छ के छ? पहिलो इक्जाम्पल छ टिभी हेर्नुको सट्टा तिमी पढिरहेको हुनुपर्ने त। अब हेर्नुहोस्, मानौ मेरो बहिनीको चाहिँ भोलिबाट इक्जाम छ, अनि म अफिसबाट घर आइपुग्दा मेरो बहिनी टिभी हेरिरहेको छ अहिले प्रेजेन्टमा। मेरो बहिनी टिभी हेरिरहेकी छ। अनि म के भन्छु, ल तिमी त टिभी पो हेरिरहेछौ त, टिभी हेर्नुको सट्टा तिमी पढिरहेको हुनुपर्ने हो त अहिले, भोलिबाट तिम्रो इक्जाम छ। अब हेर्नुहोस् है, तिमीले पढ्नुपर्छ होइन, पढिरहेको हुनुपर्ने अहिले प्रेजेन्टमा। प्रेजेन्टमा तिमी पढिरहेको छैनौ, तिमी टिभी हेरिरहेछौ। तर म सजेसन दिँदैछु, सल्लाह दिँदैछु कि तिमी त टिभी हेर्नुको साटो पढिरहेको हुनुपर्ने त अहिले, तिमी त पढिरहेको हुनुपर्थ्यो अहिले, पढिरहेको हुनुपर्छ। नेपालीमा जसरी बोले पनि कुरा एउटै हो। ओके, अब यसको इङ्ग्लिस के हुन्छ? अब यसमा मुख्य सेन्टेन्स त तिमी पढिरहेको हुनुपर्ने हो त, अथवा तिमी पढिरहेको हुनुपर्छ, यो हाम्रो मुख्य सेन्टेन्स हो। यसको इङ्ग्लिस हुन्छ you should be studying, before हुन्छ studying, you should be studying, तिमी पढिरहेको हुनुपर्ने त। अब यो टिभी हेर्नुको सट्टा, मैले यस्तो सट्टा भन्नको लागि मैले इङ्ग्लिसमा के सिकाएको थिएँ? Instead of. अब इन्स्टेड अफ पछि आउने भर्ब पनि आइएनजीमा हुन्छ, इन्स्टेड अफ वाचिङ टिभी। यो इन्स्टेड अफ पछाडि आउने भर्ब पनि आइएनजीमा हुन्छ। ओके, इन्स्टेड अफको अर्थ हुन्छ यस्तो गर्नुको सट्टा, उस्तो गर्नुको सट्टा भन्नको लागि। ओके, I hope तपाईँले बुझिरहनु भएको छ है त। ल, अर्को सेन्टेन्समा जाउँ। दोस्रो सेन्टेन्स के छ? मेरो श्रीमती त यति बेला खाना पकाउँदै हुनुपर्ने हो। अब हेर्नुहोस् है, मानौ तपाईँले आएर मलाई अहिले प्रेजेन्टमा के सुनाइदिनु भयो भने, तिम्रो श्रीमती त बजारमा साथीहरूसँग घुमिरहेछ त भनेर तपाईँले मलाई सुनाइदिनु भयो। अनि मैले यसो घडी हेरेँ, अनि म के भन्छु अब, मेरो श्रीमती त यति बेला खाना पकाउँदै हुनुपर्ने हो त, कहाँ बजारमा घुमिरहेछ भनेर मैले भनेँ। हेर्नुहोस् है, सेन्स हेर्नुहोस् है, यो प्रेजेन्टमा, अहिले प्रेजेन्टमा मेरो श्रीमती त यति बेला खाना पकाउँदै हुनुपर्ने हो त, बजार पो घुमिरहेछ, फोन गर्नु पऱ्यो त्यसलाई भनेर मैले अब के गर्दैछु, फोन गर्न लाग्दैछु। सेन्स हेर्नुहोस् है, प्रेजेन्टमा मेरो श्रीमती बजारमा साथीहरूसँग घुमिरहेकी छ, तर ऊ त अहिले यति बेला त खाना पकाइरहेको हुनुपर्ने त, खाना पकाउने बेला हो यो त भनेर म भन्दैछु। अब यसलाई कसरी एक्सप्लेन गर्ने त इङ्ग्लिसमा भन्दा should be plus verb four लगाएर। ओके, ल अब हेर्नुहोस्, यो चाहिँ फेरि सल्लाह भन्दा पनि यो चाहिँ मेरो एक्सपेक्टेसन हो है। सुडलाई हामी एक्सपेक्टेसनमा पनि युज गर्छौँ नि होइन, कि यति बेला त मेरो श्रीमती त खाना पकाइरहेको हुनुपर्ने त, म त यो पो एक्सपेक्ट गर्छु त, एक्सपेक्टेसनलाई के प्रेजेन्ट एक्सपेक्टेसनलाई है त। अब यसमा के हुन्छ, my wife subject, अब should be, my wife should be, अब बिफोर के हुन्छ, cooking food, my wife should be cooking food. अब यति बेला भन्नलाई at this time, my wife should be cooking food at this time, मेरो श्रीमती त यति बेला खाना पकाउँदै हुनुपर्ने हो त, यसरी। ओके, सो सिचुएसनलाई बुझ्नु पर्यो। अर्को हेर्नुहोस्, तिमी अहिले आफ्नो भाइ बहिनीलाई सिकाइरहेको हुनुपर्थ्यो। अब हेर्नुहोस् है, तिमी अहिले आफ्नो भाइ बहिनीलाई सिकाइरहेको हुनुपर्थ्यो।
भोलिबाट तिम्रो भाइ बहिनीको परीक्षा छ, तिमी अहिले यहाँ साथीहरूसँग गफ गरेर बसिरहेछौ, तिमी अहिले आफ्नो भाइ बहिनीलाई सिकाइरहेको हुनुपर्थ्यो भनेर मैले सल्लाह दिँदैछु कसैलाई। ओके, कोही मान्छे चाहिँ अहिले आफ्नो भाइ बहिनीलाई सिकाउनुको सट्टा कतै गफ गरेर बसिरहेछ, उसले आफ्नो भाइ बहिनीलाई सिकाइरहेको छैन। अनि म के भन्छु, तिमी अहिले आफ्नो भाइ बहिनीलाई सिकाइरहेको हुनुपर्थ्यो अथवा सिकाइरहेको हुनुपर्छ, सिकाइरहेको हुनुपर्ने हो त, उनीहरूको इक्जाम छ, यसरी प्रेजेन्टमा यस्तो गरिरहेको हुनुपर्ने हो भन्नको लागि should be plus before. यसमा के हुन्छ, you should be, अब सिकाइरहेको हुनुपर्थ्यो भनेपछि के हुन्छ, टिचिङ। फेरि यो पास्टमा सिकाइरहेको हुनुपर्थ्यो होइन, अहिले प्रेजेन्टमा सिकाइरहेको हुनुपर्छ अथवा हुनुपर्थ्यो। नेपालीमा बोल्दा हुनुपर्थ्यो, यो हुनुपर्थ्यो हेर्दा पास्ट हो कि जस्तो पनि लाग्छ, तर त्यस्तो होइन, अहिले प्रेजेन्टमा सिकाइरहेको हुनुपर्ने हो त भने है। You should be teaching. अब भाइ बहिनीलाई के भन्छ, your siblings, भाइ बहिनीलाई सिब्लिङ्स भन्छ। Okay, you should be teaching your siblings, दाजुभाइ दिदीबहिनी सबैलाई हामी सिब्लिङ्स भन्छौँ। अनि now, you should be teaching your siblings now. भोलिबाट उनीहरूको एक्जाम छ, तिमीले त आफ्नो भाइ बहिनीलाई पढाइरहेको हुनुपर्ने, कहाँ यहाँ गफ गरेर बसिरहेको भने है त। अर्को हेर्नु, अहिले त यहाँ हिउँ परिरहेको हुनुपर्ने हो। अब हेर्नुहोस् है, मानौ म चाहिँ अहिले प्रेजेन्टमा कुनै ठाउँ घुम्न आएको छु। अब म चाहिँ हिउँ खेल्ने उद्देश्यले यो ठाउँमा घुम्न आएको, तर यहाँ त हिउँ परिरहेकै छैन अहिले। तर मौसम हेर्ने हो भने यहाँ हिउँ परिरहेको हुनुपर्ने मौसम हो। अनि म के भन्छु, अहिले त यहाँ हिउँ परिरहेको हुनुपर्ने हो त, हिउँ नै परिरहेको छैन त, हेत्तेरिका व्यर्थै आइएछ, झन् हिउँ खेल्ने भनेर आएको, हिउँ खेल्नै पाइएन। यहाँ त हिउँ परिरहेको हुनुपर्ने हो, अहिलेको मौसममा त यहाँ त हिउँ परिरहेको हुनुपर्ने हो, तर हिउँ परिरहेको छैन। ओके, सो कन्टिन्युटी हेर्नु त, कन्टिन्युटी देखाइरहेको छु। म एक्सपेक्ट गर्दैछु कि यहाँ हिउँ परिरहेको हुनुपर्ने भनेर मैले एक्सपेक्टेसन गरेँ, मैले आशा गरेँ, तर त्यो भइरहेको छैन अहिले यहाँ। ओके, यसमा के हुन्छ, यस्तो हिउँ पर्ने, पानी पर्ने, असिना पर्ने, यो मौसम सम्बन्धी कुरा आउँदा हामी सब्जेक्टमा जहिले पनि इट लगाउँछौँ, इटबाट सुरु गर्छौँ। It should be, हिउँ पर्ने भनेको स्नो हो, स्नोको ING snowing, it should be snowing here. अब अहिले भनेको यसलाई now, at this time, right now जसरी गरे पनि हुन्छ। Okay, it should be snowing here at this time. यति बेला त यहाँ हिउँ परिरहेको हुनुपर्ने हो, तर यहाँ त हिउँ परिरहेकै छैन। कन्टिन्युटी हेर्नुहोस् है, कन्टिन्युटी देखाइरहेछ। आखिर युज त सुडकै युज हो यो, तर कन्टिन्युटी देखाइरहेछ। अर्को, आफ्नो समय यसरी बर्बाद गर्नुको सट्टा तिमीले यसको सही सदुपयोग गरिरहेको हुनुपर्छ अथवा सही सदुपयोग गरिरहेको हुनुपर्ने हो। अब मानौ मेरो एउटा साथी छ, उसले चाहिँ आफ्नो समय बर्बाद गरेर हिँडिरहेछ, अनि म उसलाई के सल्लाह दिँदैछु, अब आफ्नो समय यसरी बर्बाद गर्नुको सट्टा तिमीले यसको सही सदुपयोग गरिरहेको हुनुपर्छ। हेर्नुहोस्, तिमीले यसको सही सदुपयोग गर्नुपर्छ भनेर सल्लाह दिँदा के हुन्छ, should plus V1 हुन्छ। तर यसमा त तिमीले त अहिले प्रेजेन्टमा आफ्नो समयको त सही सदुपयोग गरिरहेको हुनुपर्ने हो त, कहाँ यस्तो हल्लेर समय बर्बाद गरेर हिँडिरहेको तिमी। सो प्रेजेन्टमा मेरो साथीले समयको सही सदुपयोग गरिरहेको छ त छैन। अनि म सल्लाह दिँदैछु कि तिमीले त समयको सही सदुपयोग गरिरहेको हुनुपर्ने, अहिले कहाँ आफ्नो समय बर्बाद गरेर हिँडिरहेको तिमी भनेर मैले उसलाई सल्लाह दिइरहेको छु, त्यो पनि कन्टिन्युटी देखाइरहेको छु। ओके, ल अब यसलाई यसरी बनाउने हेर्नुहोस्। अब आफ्नो समय यसरी बर्बाद गर्नुको सट्टालाई पहिला बनाउन पनि मिल्छ। अनि हाम्रो मुख्य सेन्टेन्स त के हो, तिमीले यसको सही सदुपयोग गर्नुपर्ने हो अथवा गरिरहेको हुनुपर्ने हो है त। यसलाई यसरी बनाउनुपर्छ। फेरि यहाँनिर पनि सट्टा आयो, इन्स्टेड अफ बिफोर, बर्बाद गर्नुलाई के हुन्छ, waste, wasting. Instead of wasting your time like this, यसरी भनेको like this. Instead of wasting your time like this, तिमीले यसको सही सदुपयोग गरिरहेको हुनुपर्ने अहिले प्रेजेन्टमा, क्या प्रेजेन्टमा। You should be, अब यो कुनै पनि कुराको सही सदुपयोग गर्नुलाई हामी इङ्ग्लिसमा के भन्छौँ भने मेक Make good use of something. हेर्नुहोस् है, make good use of something भनेको कुनै पनि कुराको सही सदुपयोग गर्नु। अब यसमा you should be मेकलाई के गर्नुपर्छ? मेकिङ गर्नु पर्यो। मेकिङ गुड युज अफ, अब त्यही समयको सही सदुपयोग गर्ने कुरा हो। अब यो टाइमलाई त हामी अब इट भन्छौँ। Okay, instead of wasting your time like this, you should be making good use of it. Okay, you should be utilizing it भन्ने पनि हुन्छ, उपयोग गरिरहेको हुनुपर्ने भनेर। ओके, तर यसको सही फ्रेज चाहिँ के हो? Make good use of something भनेको कुनै पनि कुराको सही सदुपयोग गर्नु। So instead of wasting your time like this, you should be making good use of it. What are you doing now? Why are you wasting your important time? आफ्नो समय चाहिँ महत्त्वपूर्ण समय किन खेर फाल्दैछौ? तिमीले यस्तो गरिरहेको हुनुपर्ने। हेर्नुहोस् कति दामी सेन्टेन्स बन्छ यहाँबाट। सो कन्फ्युजिङ टपिक छ, धेरैजनालाई यसको युज थाहा छैन क्या, सुड मात्रै लगाएर बोल्छन्, तर यस्तो पनि हुन्छ हाम्रो सेन्टेन्सहरू है त। ओके, अर्को हेर्नुहोस्, तपाईँ किन एक्लै आउनुभयो? तपाईँ त उसलाई स्टेसनमा पर्खिरहेको हुनुपर्ने। अहिले प्रेजेन्टमा मैले तपाईँलाई भन्दैछु है, तपाईँ चाहिँ मेरो घरमा मानव एक्लै आउनुभयो, अनि म के भन्दैछु, तपाईँ किन एक्लै आउनुभएको त? तपाईँ त उसलाई स्टेसनमा पर्खिरहेको हुनुपर्ने त। उसलाई भनेको कुनै अर्को मान्छेलाई, अरू कोही केटा मान्छेलाई हो। ऊ स्टेसनमा आइपुग्ने बेला भयो होला, तपाईँ त स्टेसनमा पर्खिरहेको हुनुपर्ने त उसलाई अहिले, कहाँ तपाईँ एक्लै आउनुभएको यता? अहिले प्रेजेन्टमा तपाईँ उसलाई स्टेसनमा पर्खिरहनु भएको छ त? छैन, तपाईँ त मेरो घरमा आइसक्नुभयो। म भन्दैछु तपाईँ त उसलाई स्टेसनमा पर्खिरहेको हुनुपर्ने यति बेला अहिले, तर तपाईँ पर्खिरहनु भएको छैन, तपाईँ त यता आइसक्नुभयो। ओके, यसरी। अब तपाईँ किन एक्लै आउनुभयो? यो हाम्रो सिम्पल पास्ट टेन्सको क्वेसन हो है। यसमा के हुन्छ? Why did you come alone? तपाईँ किन एक्लै आउनुभयो? तपाईँ त उसलाई स्टेसनमा पर्खिरहेको हुनुपर्ने अहिले प्रेजेन्टमा। You should be before हुन्छ वेटिङ, अनि वेटिङमा जहिले पनि फर लाग्छ वेटमा, waiting for you, waiting for him. You should be waiting for him at the station. You should be waiting for him at the station. अर्को, तिमीहरू क्लासमा ध्यान दिइरहेको हुनुपर्छ। मानौँ म टिचर भएँ, अब मेरा केही विद्यार्थीहरू चाहिँ क्लासमा पछाडि बसेर हल्ला गरिरहेछन्, म पढाइरहेको छु, मतलब उनीहरूले क्लासमा ध्यान दिइरहेका छैनन् क्या अहिले प्रेजेन्टमा। अनि म उनीहरूलाई सल्लाह दिँदैछु, तिमीहरू क्लासमा ध्यान दिइरहेको हुनुपर्छ, अनि पो तिमीहरूले कुरा बुझ्छौ त। तिमीहरू त क्लासमा ध्यान दिइरहेको हुनुपर्ने, म यहाँ पढाइरहेको छु, तर तिमीहरू त गफ पो गरिरहेछौ। गफ गर्नुको सट्टा यहाँ क्लासमा ध्यान दिइरहेको हुनुपर्ने हो। तिमीहरूले अहिले प्रेजेन्टमा तिमीहरूले ध्यान दिने काम गरिरहेको हुनुपर्छ, गफ गरिरहेको हुनु हुँदैन। ओके, यसरी हामी बनाउँछौँ। यसमा के हुन्छ अब? You should be, ध्यान दिनु हामी पे एटेन्सन भन्छौँ, so paying attention. You should be paying attention in the class अहिले प्रेजेन्टमा। अब फेरि यसलाई नेगेटिभ बनाउन पनि सक्छौँ नि हामी, फेरि सुडलाई नेगेटिभ बनाउँदा should not गर्छौँ। अब तिमीहरू अहिले गफ गरिरहेको हुनु हुँदैन, कुरा गरिरहेको हुनु हुँदैन, तिमीहरू ध्यान दिइरहेको हुनुपर्छ। अब यसलाई हामीले you should not be talking भनेर पनि बनाउन मिल्छ नि, अफकोर्स मिल्छ। You should not be talking, तिमीहरू गफ गरिरहेको हुनु हुँदैन, तिमीहरू त ध्यान दिइरहेको हुनुपर्छ अहिले प्रेजेन्टमा, कहाँ गफ गरिरहेको छौ तिमीहरू, यसरी के। सो सेन्टेन्सको सेन्सलाई बुझ्ने, त्यही अनुसार सेन्टेन्स बनाउने। ओके, अर्को हेर्नुहोस्, यहाँ अर्को सेन्टेन्स छ, यहाँ कठ्याङ्ग्रिँदो जाडो छ, तपाईँले त अहिले ज्याकेट लगाएको हुनुपर्ने हो नि। हेर्नुहोस् है, अब मानौ तपाईँ चाहिँ हाम्रो गाउँमा आउनु भएको छ अहिले प्रेजेन्टमा, हाम्रो गाउँमा एकदमै कठ्याङ्ग्रिँदो जाडो छ, एकदमै ठन्डा, तर तपाईँ ज्याकेट नलगाइकन आउनु भएको छ, तपाईँले अहिले ज्याकेट लगाउनु भएको छैन। अनि म भन्दैछु यहाँ त यस्तो जाडो छ, तपाईँले त अहिले ज्याकेट लगाएको हुनुपर्ने हो त। म सल्लाह दिइरहेको छु कि ज्याकेट लगाइरहेको हुनुपर्ने तपाईँले अहिले, तर तपाईँ ज्याकेट लगाउनु भएको छैन, यसरी। हो क्या। अब यहाँ कठ्याङ्ग्रिँदो जाडो छ, यसलाई कसरी भन्ने? यो पनि मौसमको कुरा हो, सो यसमा इट लाग्छ। हो क्या, it is.
अब यो कठ्याङ्ग्रिँदो जाडोलाई इङ्ग्लिसमा भन्छ फ्रिजिङ कोल्ड। अब सिम्पल तरिकाले भेरी कोल्ड भन्ने नि हुन्छ हुन त। It is freezing cold here, it is freezing cold here. यहाँ कठ्याङ्ग्रिँदो जाडो छ। तपाईँले त अहिले ज्याकेट लगाएको हुनुपर्ने हो नि भन्दा यसमा के हुन्छ? You should be, किनकि अहिले प्रेजेन्टमा तपाईँ ज्याकेट लाउनु भएको छैन, म भन्दैछु ज्याकेट लगाएको हुनुपर्ने तपाईँले। You should be wearing a jacket. अब यसमा तपाईँले एट this time now लगाउनु पनि सक्नुहुन्छ। You should be wearing a jacket now. Okay, अर्को सेन्टेन्स, म घर आउँदा तिमीहरू होमवर्क गरिरहेको हुनुपर्छ। अब यो चाहिँ फ्युचरको लागि हो है। फेरि मैले सल्लाह दिएँ कि मानव मेरो भाइ बहिनीहरूलाई, अहिले म बजार जाँदैछु, मेरो भाइ बहिनी अहिले टिभी हेरिरहेछन्, अनि म के भन्दैछु, म बजारबाट घर आउँदा तिमीहरू होमवर्क गरिरहेको हुनुपर्छ है भनेर मैले सल्लाह दिँदैछु। ओके, यसै फ्युचरमा यस्तो गरिरहेको हुनुपर्छ भन्नको लागि पनि हामी should be plus भिफोरको युज गर्न सक्छौँ। ओके, अब यसमा के हुन्छ? तिमीहरू होमवर्क गरिरहेको हुनुपर्छ, यो चाहिँ हाम्रो मेन सेन्टेन्स हो, यो फ्युचरमा गरिरहेको हुनुपर्छ भने। Okay, you should be doing, अब your homework भने पनि हुन्छ, होमवर्क मात्र भने पनि हुन्छ। You should be doing your homework, तिमीहरूले आफ्नो होमवर्क गरिरहेको हुनुपर्छ। अब म घर आउँदा भनेको त म पनि त फ्युचरमा घर आउने हो, तर हाम्रो मुख्य सेन्टेन्स फ्युचर वा प्रेजेन्टमा भएपछि दोस्रो सेन्टेन्स सिम्पल पास्ट, सिम्पल प्रेजेन्टमा हुन्छ। ओके, किनभने म घर आउँदा भनेको जब म घर आउँछु नि भविष्यमा भने हो, सो यसमा हाम्रो वेन लाग्छ, अनि वेनवाला सेन्टेन्समा विल लाग्दैन। Okay, when I come home, you should be doing your homework when I come home. Okay, यो फ्युचरको कुरा भइरहेछ। अहिलेसम्म हामीले प्रेजेन्टको कुरा गरेका थियौँ, अब फ्युचरमा यो काम गरिरहेको हुनुपर्छ। अन्त कन्टिन्युटी पनि आयो, सजेसन पनि आयो। अर्को, हामी घर पुग्दा ऊ भाँडा माझिरहेको हुनुपर्छ। यो पनि फ्युचरको हो, तर यो चाहिँ के हो? फ्युचर, अब एक्सपेक्टेसन, फ्युचर एक्सपेक्टेसन अथवा पोसिबिलिटी पनि हुनसक्छ है त। अब हामी घर पुग्दा त त्यो उसको भाँडा माझ्ने टाइम हुन्छ, ऊ भाँडा माझिरहेको हुनुपर्छ। यसरी फ्युचर एक्सपेक्टेसन हो कि। यसमा के हुन्छ? He should be यो अब भाँडा माझ्न do the dishes हुन्छ, do the डिसेसको doing the dishes. He should be doing the dishes when we reach home. ल हेर्नु, हामी घर पुग्दा ऊ भाँडा माझिरहेको हुनुपर्छ। He should be doing the dishes when we reach home. So भविष्यमा यस्तो गरिरहेको हुनुपर्छ भन्न पनि हामी सक्छौँ यहाँबाट। ओके, सो गाइज, आजको भिडियोमा मैले तपाईँहरूलाई should be plus भिफोरको बारेमा सिकाएँ। अब यहाँ तपाईँहरूको लागि होमवर्क छ। एक्चुअली यहाँनिर होमवर्क हुनुपर्ने इक्जाम्पल्स भएछ, यो होमवर्क हो तपाईँहरूको लागि। ओके, होमवर्क। अब यहाँ के छ सेन्टेन्स हेर्नु त, तिमी त अहिले ठुलो अन्तर्राष्ट्रिय कम्पनीमा काम गरिरहेको हुनुपर्ने हो। यानि तिमी अहिले ठुलो अन्तर्राष्ट्रिय कम्पनीमा काम गरिरहेको छैनौ, तर तिमी त गरिरहेको हुनुपर्ने हो, तिम्रो पढाइ त त्यति राम्रो थियो भनेर कसैलाई म भनिरहेको छु। यसलाई कसरी बनाउने? कमेन्ट सेक्सनमा लेख्नु होला यसको आन्सर है त। तपाईँको छोरा त अहिले अमेरिकामा छात्रवृत्तिमा पढिरहेको हुनुपर्छ, अथवा तपाईँको छोरा त अमेरिकामा छात्रवृत्तिमा पढिरहेको हुनुपर्ने हो। मैले आफ्नो राय वा विचार व्यक्त गरेँ कि यस्तो भइरहेको हुनुपर्छ, अहिले प्रेजेन्टमा भइरहेको हुनुपर्ने हो, तर त्यो भइरहेको छैन। तपाईँको छोरा छात्रवृत्तिमा पढिरहेको छैन, तर उसको पढाइ यति राम्रो छ कि ऊ त अमेरिकामा छात्रवृत्तिमा पढिरहेको हुनुपर्ने अहिले। यसरी मैले आफ्नो राय वा विचार प्रकट गर्दैछु, कसैलाई सल्लाह दिँदैछु, एक्सपेक्टेसन बताउँदैछु भने हामी should be plus भिफोरको प्रयोग गर्छौँ, किनकि कन्टिन्युटीको पनि कुरा छ। Okay, so should be plus V4 use गरेर यो दुईवटा सेन्टेन्सको आन्सर चाहिँ कमेन्ट सेक्सनमा तपाईँहरूले लेख्नुहोला। ओके, ल अब मैले 10-12वटा इक्जाम्पलको मद्दतबाट तपाईँहरूलाई आजको टपिक सम्झाएँ। अब तपाईँहरूले आजको टपिक पक्कै पनि बुझ्नु भएको छ। अझै बुझ्नु भएको छ कि छैन तपाईँहरूले कमेन्ट सेक्सनमा मलाई आफ्नो राय वा सल्लाह पनि दिन नभुल्नुहोला। मैले हेरिरहेको हुन्छु तपाईँहरू सबैजनाको कमेन्ट, भले मैले रिप्लाई गर्न सक्दिनँ सबै कमेन्टहरू मेरो बिजी सेड्युलको कारणले, तर पनि मैले तपाईँहरूको कमेन्ट चाहिँ एभ्रिडे हेरिरहेको हुन्छु। तपाईँहरूको एप्रिसिएसनलाई चाहिँ मैले हेरिरहेको हुन्छु।
र एकदमै धेरै धेरै धन्यवाद सबैजनालाई, तपाईहरुले मेरो च्यानललाई माया गरिदिनु भएको छ, मेरो भिडियोहरू हेरिदिनु भएको छ र यहाँबाट केही नयाँ कुराहरू एभ्रिडे सिकिरहनु भएको छ। ओके, सो अब आजको भिडियो पक्कै पनि तपाईहरुलाई मन पर्यो होला। यदि भिडियो मन परेको छ भने प्लिज भिडियोलाई लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला अनि अरू साथीहरूलाई पनि सेयर गरिदिनु होला। र च्यानलमा नयाँ आउने साथीहरूले च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई दबाएर अल नोटिफिकेसनमा क्लिक गर्नुहोला, ताकि मैले अपलोड गर्ने हरेक भिडियोको नोटिफिकेसन तपाईहरुलाई आउँछ र कुनै पनि इम्पोर्टेन्ट भिडियो मिस हुने छैन। ओके, अब म सुडको अर्को पार्टलाई फेरि अर्को भिडियोमा लिएर आउनेछु। त्यति बेलासम्मको लागि सुडको यी पार्टहरूलाई मजाले प्र्याक्टिस गरेर सिक्नुहोला है त। ओके, आजको लागि यति नै। सबैजनालाई बाई बाई।